आजको भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ मैले भन्टा फलाएर देखाउने छु यो कोर्कमा। यसमा प्लास्टिक हालेर अनि छोटो छोटो प्वाल पारेर मैले मल माटो हाल्दैछु, किनकि यसमा बढी भएको पानीहरू चाहिँ प्वालदेखि चाहिँ निस्केर जानुपर्छ, नत्र बिरुवा मर्छ। यो भिडियो बनाउनको लागि चाहिँ सानो रोपेदेखि फल्दासम्म एकदमै धेरै टाइम लागेको छ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। यसरी मजाले मल अनि माटो मिक्स गरेर मैले यसमा रोपेर अनि पानी लगाउँदैछु। यो बिरुवा लगाइसके पछाडि धेरै समयको ग्याप पश्चात यसरी एकैचोटि मैले ठुलो फलिसकेको बिरुवा मैले देखाउँदैछु। यसको चाहिँ केही पातहरू, पुराना पातहरू काटेर हटाउँदैछु म। यति धेरै फुलहरू लागेका छन् यसमा, यिनीहरू फल्न बाँकी छ। यो मजाले फल्छ यसरी। यहाँनिर माटोको सम्पर्कमा आएर फलहरू कुहिन लागेकोले मैले यसमा खरहरू काटेर मल्चिङ गरिदिएको छु। यहाँ अझै चिचराहरू प्रशस्तै छन्, यो फल्न बाँकी नै छ। कुनै कुनै ठुल्ठुलो भइसक्यो अनि कुनै फल्न बाँकी नै छ। यो फल्छ, कति चाहिँ त्यस्तै झरेर जान्छ। भिडियो एकदमै छोटो छ। फाइनली टिप्ने बेला पनि भइसक्यो। बिचमा एक दुई महिनाको ग्यापमा मैले भिडियोहरू बनाउन पाइनँ कारणवश, अनि एकैचोटि रोपे पश्चात ठुलो भइसके पछाडि भिडियो बनाएँ, यसकारण भिडियो अलिक छोटो भयो। त्यसको लागि क्षमा प्रार्थी छु। अब यस्तै अन्य भिडियोहरूमा भेट हुने आशा लिँदै यहाँहरूमाझ बिदा लिन चाहन्छु। धन्यवाद।